दर्शकवृन्द, यतिखेर केसरी र बसन्तको विवाह हुने चर्चा चलिरहेको छ। यतिखेर बसन्तकी श्रीमती सिर्जनाले चाहिँ बसन्तसँग डिभोर्स गरेको हल्ला पनि चलिरहेको छ, गाईँगुइँ कतै कतै चलिरहेको छ। किनभने उनीहरूले डिभोर्स गरिसकेको भन्ने कुराहरू बाहिर आइरहँदाखेरि उनीहरूले कसैलाई नबताएको कारणले गर्दा कसैलाई थाहा नभएको र उनीहरू दुईजना चाहिँ गोप्य रूपमा गएर चाहिँ डिभोर्स गरेका भन्ने कुराहरू गाईँगुइँ सुन्न थालिएको छ। यो सत्य नै हुन सक्ने सम्भावना चाहिँ धेरै छ। किनभने यतिखेर बसन्तकी श्रीमतीले चाहिँ केसरीसँग विवाह गर्नको लागि बसन्तको परिवारलाई चाहिँ विवाहको तयारी गर्न भनिसकेकी छिन् र यो डिभोर्स हो भन्ने कुरा चाहिँ यतिखेर प्रमाणित भइसकेको छ। उनीहरू दुईजना चाहिँ गोप्य रूपमा गएर डिभोर्स गरेको खुलासा भइसकेको छ। उनीहरूले चाहिँ डिभोर्स गरेको कुरा सुनाउँदाखेरि जुन सिर्जना कि आमा बाबा छन्, बाबालाई सुनाउँदाखेरि चाहिँ बाबाको चाहिँ लास देख्न पाइने भन्ने कुराले गर्दाखेरि बाबाजीको चाहिँ मृत्यु हुने जस्तोसम्मको घटना घट्न सक्ने सम्भावना भएको कारणले उनीहरूले नभनेको कुरा चाहिँ खुलासा भएको छ। अब चाहिँ के होला त, बसन्त र केसरीको विवाह होला त होला या के होला? अब उनले अनुमति दिइसकेकी छिन् कि मलाई कुनै चाहिँ समस्या छैन, अब चाहिँ बसन्त र केसरीले चाहिँ विवाह गरे हुन्छ भनेर भनिसकेकी छिन्। अनि बसन्त चाहिँ यतिखेर केसरी बिरामी भएको कारणले भेट्न गएका थिए र त्यहाँ जाने क्रममा उनीहरूले गफगाफ गर्ने क्रममा बसन्तले पनि डिभोर्स भइसकेको कुरा चाहिँ खुलाइसकेका छन्। अनि चाहिँ यतिखेर अनि सिर्जनालाई पनि डिभोर्स भइसकेको कुरा बताइसकेकी छिन् केसरीसँग गएर, जबकि पहिला पहिला केसरीलाई चाहिँ मेरो बसन्त फिर्ता देऊ भन्ने मान्छे आज उहीसँग विवाह गर भनेर चाहिँ भनिसकेकी छिन्। अनि केसरीले भनिरहेकी छिन् कि अब तिमीहरूको जिन्दगी त सुधारेर जानुपर्छ, तिमीहरू विवाह भइसकेको मान्छे, मेरा चाहिँ बाटाहरू धेरै छन् भन्ने कुरा गर्दाखेरि उनले चाहिँ मानिरहेकी छैनन्। उनीहरूको डिभोर्स भइसकेपछि अब मनभित्रदेखि माया भएन भने यो सम्बन्ध कसरी टिकाउने भन्ने कुराहरूमा बहस पनि भइरहेको छ। अब केसरी र बसन्तको विवाह चाहिँ हुने सम्भावना चाहिँ धेरै देखिएको छ। यहाँ चाहिँ फेरि बसन्तले चाहिँ भनेका छन् कि दुई पक्षीय दुईजनाको भिडन्त पर्दाखेरि चाहिँ बसन्त बिचमा चाहिँ एक्लिने सम्भावना भएको छ र उनले चाहिँ बरु तिनैजना एक्ला एक्लै केही गरेर देखाउँ, केही गरेर बसौँ, तिमीहरू पनि बरु कोही खोजेर विवाह गर, म पनि केही गर्छु, एक्ला एक्लै बसौँ भनेर पनि भनिरहेका छन्। तर अब चाहिँ के हुन्छ त? अब बसन्त र केसरीको विवाह चाहिँ सम्भावना होला, सम्भावना चाहिँ छ। यतिखेर बाटो चाहिँ सबैतिरबाट खुल्ला भइसकेको छ, तर बिचमा फेरि बाधा अवरोधहरू आउने सम्भावना देखिएको छ। यतिखेर बसन्तका मामाले चाहिँ केसरीसँग विवाह चाहिँ हुन दिन्न भनेर चाहिँ उनले चाहिँ यतिखेर बाधा ल्याउने काम पनि गर्न खोजिरहेका छन्। अनि यतिखेर सिर्जनाकी साथी जुन थिइन्, उसका बुढा चाहिँ एकदम रक्सी खाने अनि एउटा जुन पनि सिरियलमा एकजना नेगेटिभ पात्र भनौँ न, नेगेटिभका रूपमा चाहिँ उनी नकारात्मक रूपमा प्रस्तुत भइरहेका छन्। जुन डिभोर्सको घटना थियो त्यो घटनालाई चाहिँ सिर्जनाका बुवासँग पुर्याउने काम चाहिँ उनले गर्न खोजिरहेका छन्। अब यो पुर्याए भने फेरि अर्को उतार चढाव चाहिँ त्यहाँ देखा पर्न सक्छ। अब केसरी र बसन्तको विवाह चाहिँ होस् भन्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले यो च्यानललाई सब्सक्राइब गरेर लाइक, सेयर अनि कमेन्ट गरेर जोडिन सक्नुहुनेछ।